बाढी आएको भएर हाम्रो यो चितवनमा कस्तो भयो भनेर हामी यसो हेर्न आउँदाखेरि यो नारायणी तीरमा अहिले चाहिँ अलिक घटाएर रहेछ। ऊ त्यो गौतम बुद्धको घाटी घाटीसम्म आएको थियो, अहिले चाहिँ अलिक घटेर स्याममा भएको रहेछ, धेरै छैन। अझ बिस्तारै बिस्तारै कम हुँदैछ। अब पानी पर्दैन जस्तो छ। हिजोतिर चाहिँ यो पुरै यो यता एरिया छ नि, यो पुरै यो घरभित्र यहाँ पुरै यही माथिसम्म पानी चढिसकेको थियो। अहिले चाहिँ अलिकति कम भएछ। अब त्यही हो, पानी पर्दैन होला। अझै पनि यो हाम्रो पुरै ठेलाहरू यहाँ राखेको ठेलाहरूमा जे जे थियो त्यो सबै बाढीले बगाएछ। अब यति नै हो। पहिला चाहिँ त्यो गौतम बुद्धको घाटी घाटीसम्म थियो, अहिले घटेर यतिसम्म भएको छ। अझै तपाईँहरूलाई अदर म सुनाउँछु, मेरो लागि यति।
हामी चाहिँ यो नारायणीमा बाढी छ भनेर हेर्न आएको। यो हरिण भेटियो यहाँ चाहिँ बाढीमा, यसलाई हामीले उद्धार गर्ने प्रयास गर्दैछौँ है। हरिण उद्धार भयो है। पाण्डेले त्यस बचाउनु पर्दैन दौडेको। ल छोड्दै छोड्दै अब जान्छ। ल ढाड्ने है यार। हामीले चाहिँ यहाँ एउटा हरिण उद्धार गरेका छौँ। हरिण बोकेर हाम्रो दुईजना भाइहरू सुरक्षित स्थलतर्फ जाँदैछन्, मन्दिरमा लगेर राख्ने र पुलिसलाई हस्तान्तरण गर्ने भन्ने कुरो भएको छ। ल थकेला भए पाण्डेले नि उ गरिदेऊ।